मित्रहरू नमस्कार। सदा झैँ आज पनि लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक सहायक प्रास नमुना सेट लिएर म उपस्थित भइसकेको छु। आशा छ तपाईहरू पनि तयारी अवस्थामा हुनुहुन्छ भनेर। आज मैले 50वटा बहुवैकल्पिक प्रश्नहरू समावेश गरेको छु। मैले सबै प्रश्नहरूको सबै अप्सनहरू वाचन गर्ने छैन, मैले सही उत्तर मात्र वाचन गर्नेछु। अन्य अप्सनहरू तपाईहरूले तपाईको जुन डिभाइस चलाइराख्नु भएको छ त्यसको स्क्रिनमा हेर्न पाउनुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा गरेको छु। साथै राम्रो लागेमा आफ्नो साथी समूहमा पनि यो भिडियो रेकमेन्ड गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सो मित्रहरू, आउनुहोस् आजको प्रास सेट 2 अभ्यास गरौँ। प्रश्न नम्बर 1 रहेको छ, मालपोत उठाउने नयाँ बन्दोबस्त कसको पालादेखि भएको हो? प्रश्न पुनः एकपटक, मालपोत उठाउने नयाँ बन्दोबस्त कसको पालादेखि भएको हो? यसको सही उत्तर हो रणदीप सिंह। रणदीप सिंहको पालामा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, गाउँपालिका नभएको जिल्ला दिएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, गाउँपालिका नभएको जिल्ला दिएका मध्ये कुन हो? यहाँ दिएका मध्ये भन्नाले मकवानपुर, चितवन, अछाम र भक्तपुर रहेका छन्। यसको सही उत्तर हो अप्सन डी भक्तपुर। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? प्रश्न पुनः एकपटक, मनास्लु हिमाल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो गोर्खा जिल्ला। मनास्लु हिमाल गोर्खा जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय जनगणना 2068 अनुसार जनसङ्ख्या वृद्धि दर कति रहेको छ? यसको सही उत्तर हो 1.35। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, पहिलो एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए? प्रश्न पुनः एकपटक, पहिलो एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए? यसको सही उत्तर हो 19 जना। 19 जना सफल भएका थिए भने 14 जना असफल भएका थिए, अर्थात् अनुत्तीर्ण भएका थिए। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको हो? प्रश्न पुनः एकपटक, दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको हो? यसको सही उत्तर हो रणदीप सिंह। रणदीप सिंहले चाहिँ यो भनाइ भनेका थिए। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, देशभरका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भएको हो? प्रश्न पुनः एकपटक, नेपालभरका विद्यालयहरूमा नेपाली भाषाबाट पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2014 सालदेखि भएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्रहरू रहेका छन्? प्रश्न पुनः एकपटक, त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्रहरू रहेका छन्? यसको सही उत्तर हो 4वटा अनुसन्धान केन्द्र रहेका छन् टियुमा। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, लिच्छवी कालमा जिल्ला प्रमुखलाई के भनिन्थ्यो? प्रश्न पुनः एकपटक, लिच्छवी कालमा जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको सही उत्तर हो विषयपति। लिच्छवी कालमा जिल्ला प्रमुखलाई विषयपति भन्ने गरिन्थ्यो। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, बुटोल कुन नदीको किनारमा अवस्थित छ? प्रश्न पुनः एकपटक, बुटोल कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर हो तिनाउ नदीको किनारमा बुटोल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, साक्षर बनौं साक्षरता बढाउँ कुन वर्षको शिक्षा दिवसको नारा हो? प्रश्न पुनः एकपटक, साक्षर बनौं साक्षरता बढाउँ कुन वर्षको शिक्षा दिवसको नारा हो? यसको सही उत्तर हो विक्रम सम्वत 2046। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, नेपालको संविधान 2072 को भाग कतिमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ? प्रश्न पुनः एकपटक, नेपालको संविधान 2072 को भाग कतिमा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो भाग 13 मा प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, सहकारी कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रश्न पुनः एकपटक, सहकारी कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको सही उत्तर हो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 1-3 मा नभएको तर कक्षा 4-5 मा भएको विषय कुन हो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार कक्षा 1-3 मा नभएको तर कक्षा 4-5 मा भएको विषय कुन हो? यसको सही उत्तर हो अंग्रेजी। अंग्रेजी हो। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले विश्वविद्यालय अनुदान आयोगका सदस्यको पदावधि कति वर्षको हुने भनेर सिफारिस गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 ले विश्वविद्यालय अनुदान आयोगका सदस्यको पदावधि कति वर्षको हुने भनेर सिफारिस गरेको थियो? यसको सही उत्तर हो 4 वर्ष। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको जीवनचक्रभित्र नपर्ने अङ्ग कुन हो? प्रश्न पुनः एकपटक, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको जीवनचक्रभित्र नपर्ने अङ्ग कुन हो? यसको सही उत्तर हो तथ्याङ्क प्रस्तुतिकरण। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, विक्रम सम्वत 2000 सालमा नक्सालमा स्थापना गरिएको बाल मन्दिर स्कुलमा कस्ता खालका विद्यार्थीलाई अध्यापन गराइन्थ्यो? प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2023 सालमा नक्सालमा स्थापना गरिएको बाल मन्दिर स्कुलमा कस्ता खालका विद्यार्थीलाई अध्यापन गराइन्थ्यो? यसको सही उत्तर हो बहिरा। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, फ्ल्यास रिपोर्ट 2075 अनुसार देशभर जम्मा कतिवटा धार्मिक विद्यालयहरू रहेका थिए? प्रश्न पुनः एकपटक, फ्ल्यास रिपोर्ट 2075 अनुसार देशभर जम्मा कतिवटा धार्मिक विद्यालय रहेका थिए? यसको सही उत्तर हो 1121। हाल चाहिँ यो सङ्ख्या बढिसकेको छ। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीतिहरू उल्लेख गरिएको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीतिहरू उल्लेख गरेको छ? यसको सही उत्तर हो नीति जम्मा 55वटा उल्लेख गरेको छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? प्रश्न पुनः एकपटक, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कस्तो रहेको थियो? यसको सही उत्तर हो 3+2 3+2।
त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले शिक्षाको प्रशासनिक संगठनलाई कति तहमा विभाजन गरेको छ? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 ले शिक्षाको प्रशासनिक संगठनलाई कति तहमा विभाजन गरेको छ? यसको सही उत्तर हो 4 तहमा विभाजन गरेको छ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्रत्येक जिल्लामा कतिवटा उच्च माध्यमिक विद्यालय सिफारिस गरेको थियो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्रत्येक जिल्लामा कतिवटा उच्च माध्यमिक विद्यालय सिफारिस गरेको थियो? यसको सही उत्तर हो 1। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धन कुन तहको सक्षमता हो? प्रश्न पुनः एकपटक, नेपाली कला साहित्य र संस्कृतिको संरक्षण र प्रवर्धन कुन तहको सक्षमता हो? यसको सही उत्तर हो आधारभूत शिक्षा कक्षा 1-8 तहको सक्षमता हो। मित्रहरू, त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, प्रधानाध्यापक स्वयं तालिममा उपस्थित भए प्रमाणीकरण तालिम अभ्यास कार्यको प्रतिवेदन कोद्वारा प्रमाणित गर्नुपर्ने प्रावधान छ? प्रश्न पुनः एकपटक, प्रधानाध्यापक स्वयं तालिममा उपस्थित भए प्रमाणीकरण तालिम अभ्यास कार्यको प्रतिवेदन कोद्वारा प्रमाणित गर्नुपर्ने प्रावधान छ? यसको सही उत्तर हो स्रोत व्यक्ति, विद्यालय निरीक्षक, रोस्टर, प्रशिक्षक, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, शिक्षा ऐन 2028 लागू भएका जिल्लाहरूको क्रम चिन्नुहोस्। प्रश्न पुनः एकपटक, शिक्षा ऐन 2028 लागू भएका जिल्लाहरूको क्रम चिन्नुहोस्। यसको सही उत्तर हो 2, 13, 16, 20 र 24। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो कम्तीमा 3जना सदस्य रहन्छन्। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा अनुसूची रहेका छन्? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा अनुसूची रहेका छन्? यसको सही उत्तर हो अनुसूची 23वटा अनुसूची रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, कक्षा 11 मा नभएको तर कक्षा 12 मा भएको विषय कुन हो? प्रश्न पुनः एकपटक, कक्षा 11 मा नभएको तर कक्षा 12 मा भएको विषय कुन हो? यसको सही उत्तर हो जीवनोपयोगी शिक्षा। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, शिक्षा नीतिले देहाएका मध्ये कुन पक्षलाई समेट्छ? प्रश्न पुनः एकपटक, शिक्षा नीतिले देहाएका मध्ये कुन पक्षलाई समेट्छ? यसको सही उत्तर हो माथिका सबै, अनौपचारिक, औपचारिक, प्राविधिक तथा व्यावसायिक शिक्षा। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, युनाइटेड मिसन टु नेपाल को सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? प्रश्न पुनः एकपटक, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? यसको सही उत्तर हो कर्णाली प्राविधिक शिक्षालय जुम्ला हो। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, सीटीईभीटी परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? प्रश्न पुनः एकपटक, सिटिइभिटी परिषदमा जम्मा कतिजना सदस्य रहन्छन्? यसको सही उत्तर हो 9 जना। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कतिवटा महाशाखाहरू रहेका छन्? प्रश्न पुनः एकपटक, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कतिवटा महाशाखाहरू रहेका छन्? यसको सही उत्तर हो 9वटा महाशाखा। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, नेपालमा हालसम्मका शिक्षा नीतिहरूको मुख्यतया कुन कुरामा बढी केन्द्रित रहेका छन्? प्रश्न पुनः एकपटक, नेपालका हालसम्मका शिक्षा नीतिहरू मुख्यतया कुन कुरामा बढी केन्द्रित रहेका छन्? यसको सही उत्तर हो समतामूलक पहुँच। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, खुल्ला शिक्षामा प्रयोग हुने पुस्तक तथा पत्र पत्रिकालाई कुन सामग्रीको रूपमा लिइन्छ? प्रश्न पुनः एकपटक, खुला शिक्षामा प्रयोग हुने पुस्तक तथा पत्र पत्रिकालाई कुन सामग्रीको रूपमा लिइन्छ? यसको सही उत्तर हो मुद्रित सामग्री, प्रिन्टेड मेटेरियलको रूपमा लिने गरेको पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, आयमूलक कार्यक्रमको लक्षित समूहहरू तलका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, आयमूलक कार्यक्रमको लक्षित समूहहरू तलका मध्ये कुन हो? यसको सही उत्तर हो 15 देखि 45 वर्ष उमेर समूह। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कतिवटा महाशाखाहरू रहेका छन्? प्रश्न पुनः एकपटक, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कतिवटा महाशाखाहरू रहेका छन्? यसको सही उत्तर हो महाशाखा 9वटा। यो प्रश्न अगाडि पनि दोहोरिएको प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, शिक्षा नियमावली अनुसार सामाजिक परीक्षण समितिमा कतिजना मनोनित सदस्यहरू रहन्छन्? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली अनुसार सामाजिक परीक्षण समितिमा कतिजना मनोनित सदस्य रहन्छन्? यसको सही उत्तर हो 4 जना। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, सामुदायिक माध्यमिक विद्यालय खोल्न कति धरौटी राख्नुपर्छ? प्रश्न पुनः एकपटक, सामुदायिक माध्यमिक विद्यालय खोल्न कति धरौटी राख्नुपर्छ? यसको सही उत्तर हो 1 लाख। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, क्षेत्रीय शिक्षा निर्देशकले आफ्नो मातहतमा भएका कार्यको प्रगति विवरण कति महिनाको अन्तरालमा विभाग र मन्त्रालयमा पठाउनु पर्ने हुन्छ? प्रश्न पुनः एकपटक, क्षेत्रीय शिक्षा निर्देशकले आफ्नो मातहतमा भएका कार्य प्रगतिको विवरण कति महिनाको अन्तरालमा विभाग र मन्त्रालयमा पठाउनु पर्छ? यसको सही उत्तर हो 2 महिना। प्रत्येक 2 महिनामा पठाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ विभाग भन्नाले शिक्षा तथा मानव स्रोत विकास केन्द्र र मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, शिक्षकको 2 तलब वृद्धि रोक्का गर्ने अधिकार कोसँग छ? प्रश्न पुनः एकपटक, शिक्षकको 2 तलब वृद्धि रोक्का गर्ने अधिकार कोसँग छ? यसको सही उत्तर हो अप्सन ए प्रधानाध्यापक। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, शिक्षकले कति दिन क्रियाविदा पाउँछ? प्रश्न पुनः एकपटक, शिक्षकले कति दिन क्रियाविदा पाउँछ? यसको सही उत्तर हो 15 दिन। 15 दिन क्रियाविदा पाउने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, दिएका मध्ये अनुसन्धान अभिमुखीकरण कालको समय अवधि कुन हो? प्रश्न पुनः एकपटक, दिएका मध्ये अनुसन्धान अभिमुखीकरण कालको समय अवधि कुन हो? यहाँ अनुसन्धान अभिमुखीकरण काल भनेको निरीक्षणको अभिमुखीकरण काल भन्न खोजिएको हो। यसको सही उत्तर हो सन् 1960 देखि हालसम्म, अर्थात् सन् 1960 पछि अहिलेसम्म। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, विविधताको सम्मान र सम्बोधन गर्न सक्नु विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? प्रश्न पुनः एकपटक, विविधताको सम्मान र सम्बोधन गर्न सक्नु विद्यालय निरीक्षकको कस्तो प्रकारको गुण हो? यसको सही उत्तर हो सामाजिक गुण। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, शिक्षाको व्यवस्थापन र निरीक्षणलाई एक सिक्काका दुई पाटाका रूपमा तलका मध्ये कुन आयोगले सम्बोधन गरेको थियो? प्रश्न पुनः एकपटक, शिक्षाको व्यवस्थापन र निरीक्षणलाई एक सिक्काको दुई पाटाका रूपमा तलका मध्ये कुन आयोगले सम्बोधन गरेको थियो? यसको सही उत्तर हो नेपालमा शिक्षा 2011। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, शिक्षक सरुवा ऐनमा व्यवस्थित शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? प्रश्न पुनः एकपटक, शिक्षक सरुवा ऐनमा व्यवस्थित शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको व्यवस्था हो? यसको सही उत्तर हो सातौं संशोधन। शिक्षा ऐन 2028 को सातौं संशोधनले शिक्षक सरुवा ऐनलाई व्यवस्थित गर्ने काम गरेको थियो। यस अर्थमा शिक्षा ऐन 2028 को सातौं संशोधन एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोग होइन? प्रश्न पुनः एकपटक, तल दिएका मध्ये कुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको आयोग होइन? यसको सही उत्तर हो लोकसेवा आयोग। लोकसेवा आयोग चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोग अन्तर्गत पर्दैन। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देहाएका मध्ये कुन हो? प्रश्न पुनः एकपटक, कुनै तहको कुल विद्यार्थीहरूको भर्नाको अवस्था थाहा पाउन प्रयोग गरिने सूचक देहाएका मध्ये कुन हो? यसको सही उत्तर हो सहजै देखिने भर्ना दर। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनको माध्यम डट हो। प्रश्न पुनः एकपटक, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सङ्कलनको माध्यम डट हो। यसको सही उत्तर school level Excel based software. त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्ने शिक्षण व्यवस्थालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, एउटा शिक्षकले एउटै कक्षामा मात्र शिक्षण गर्ने शिक्षण व्यवस्थालाई के भनिन्छ? यसको सही उत्तर हो कक्षा शिक्षण। मित्रहरू, आजको लागि अन्तिम प्रश्न, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरो कुन जिल्लामा अवस्थित छ? प्रश्न पुनः एकपटक, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरो कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हो दोलखा जिल्लामा अवस्थित छ। मित्रहरू, तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियोले तपाईको शैक्षिक जीवनमा थप एक इँटा थपेको मैले महसुस गरेको छु। मित्रहरू, यदि तपाईलाई PDF चाहिएमा दिएको इमेलमा मेसेज गर्न नभुल्नुहोला। आजलाई मलाई पनि बिदा दिनुहोस्। नमस्ते। तपाईको दिन शुभ रहोस्। धन्यवाद।